पनौतीको बाँडा बनाइरहन्छ, भाँडा बनाइरहन्छ डबका। पनौतीको बाँडा बनाइरहन्छ, भाँडा बनाइरहन्छन् डबका। पहिले पहिलेकाले त्यसै माया लाउँथे, पैसा माग्छन् अबका। अहिलेको अहिले ढाँट्या होइन मैले, पैसा माग्छन् अबका। हे आकाशैमा हिँड्ने त्यही गडुर पङ्खी, भुइँमा हिँड्ने रजहाँस। 1600 गोपी सबै सिध्याइसके, तिमी नाथे एकै गाँस। सिमे सिमे पानी यता सुन नानी, तिमी जब एकै गाँस। हे आजमा मैले खाजा महै खाएँ मकै बटस भुटेर। म आउँदा तिमीलाई झल्को लाग्या भए जान्छु साइली उठेर। यो स्वास्नी न एक दिन जाँड खाएर स्वास्नी पिट्दाखेरि स्वास्नीले पनि छोडेर हिँड्यो भनेपछि घर लिप्ने पनि आफै। दिक्क लाएर आयो मलाई त। जिन्दगानी बोर छ, खानु नपाए मर्छ। गोजीमा अलिअलि पैसा भए पनि स्वास्नीले चोर्छ भने जस्तै भयो है साथीहरू। के गर्नु हो, के भन्नु मैले, यस्तो रहेछ। सानोमा सानो माली गाईको बाछा वनतिर चर्न गयो। जाँड खाएर पाटापिटा पारेका थिए, स्वास्नी माइततिर मर्न गयो। ए सिमसिम पानी झऱ्यो अर्को ल्याउन पर्यो, माइतीतिर मर्न गयो। एक दिन घर लिप्न मलाई यति गाह्रो भयो भनेपछि स्वास्नीले सधैँ दिन घर लिप्दा त्यसलाई कति गाह्रो भयो होला त। अब बुझ्दै आएको छ मैले लो। अब म स्वास्नीले जे गल्ती गरे पनि पिट्दिनँ। पिट्नु हुन्न रहेछ हो साथी हो, मैले त गल्ती गरेँ, तपाईँहरूले गल्ती नगर्नु। मेरो बुढी आओस् भनेर मैले भगवान्लाई प्रार्थना गरेको छ, बुढी तिमी आऊ सानो, अबदेखि म जाँड खाँदैन, रक्सी खाँदैन, खायो भने बरु म अलिअलि छ्याङ खाउँला, म अर्को खाँदैन। हे दाउरा र घाँसले मायालुको आशले रन वन डुलेको। घरको बुढी माइत जाँदाखेरि छैन यो मन भुलेको। गर्नुसम्म गर यो मनमा।